दर्शकबिन नमस्ते। यो चिन्तपूर्णी मन्दिरमा बलेको आरतीलाई चोखो मनले छोएर भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा तपाईको आफन्तीसम्म पुर्याउन भने नभुल्नुहोला है। साथै यो भिडियोमा मैले आज चिन्तपूर्णी मन्दिरको बारेमा बुझे अनुसार तपाई समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु। चिन्तपूर्णी माता यानि कि मनको सबै चिन्ता खतम हुनु हो भनेर धेरै धार्मिकहरूको बुझाइ रहेको छ। यो चिन्तपूर्णी मन्दिर हिमाचल प्रदेशको उना सहरमा अवस्थित एउटा सानो सहरमा हिन्दू धर्महरूको प्रमुख तीर्थस्थल हो भनेर भनिँदै आइएको छ। चिन्तपूर्णी देवी यो ठाउँमा विराजमान हुनुहुन्छ। यहाँ शिरको बिना पिण्डीको रूपमा गोलो पत्थरमा देखिनुहुन्छ, जहाँ तपाई कैयौँ पटक आएर प्रसाद चढाएर जानुभयो या प्रसाद चढाउन आउने तयारीमा हुनुहुन्छ। धेरैको मान्यता छ यदि कोही भक्तहरूले साँचो मनदेखि प्रार्थना गर्नुहुन्छ भने चिन्तपूर्णी देवी माताले उनको दुःख कष्ट आपद विपद सबै ठिक गर्नुहुन्छ भनेर धेरैको बुझाइ रहेको छ, जहाँ मेरो पनि। यो मन्दिर माता सतीलाई समर्पित 51औं शक्तिपीठमा एक हो, जहाँ सदियौँदेखि माता श्री छिन्नमस्तिका देवीको चरणमा कमलको पूजा गर्नको लागि भक्तजनहरूको निकै भिड लागिरहेको हुन्छ। चिन्तपूर्णी देवी मन्दिरमा प्रवेश और चिन्तपूर्णी देवीको दर्शन गर्नको लागि कुनै शुल्क भने लाग्दैन है। तपाई बिना शुल्क भुक्तान गरी देवीको दर्शन गरेर पुण्य आर्जित गर्न सक्नुहुन्छ। यदि तपाईलाई लाग्छ कि यो मन्दिरमा आउनका लागि केही भुक्तान गर्नुपर्छ भने यहाँ कुनै पनि भुक्तान नगरी दर्शन गर्न सक्नुहुन्छ। र तपाईलाई लाग्छ यो मन्दिरमा आउनको लागि समय के होला भनेर हो भने यदि कोही भक्तजन श्रद्धालु चिन्तपूर्णी देवी मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ भने चिन्तपूर्णी देवी मन्दिर बिहान 5 बजेदेखि साँझको 10 बजेसम्म खुला रहन्छ। र यहाँ आउने बेला बीच बाटोमा धेरै घुम्तीहरू हुन्छ। त्यो घुम्तीमा सतर्क रहँदै होसियारपूर्वक तपाई यो ठाउँमा आएर आफ्नो मनका कैयौँ इच्छाहरू र दुःख कष्टहरू पुरा गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाई यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुनिनुहुन्थ्यो, मैले बुझेअनुसार भिडियोमा प्रस्तुत गरेको छु र यदि योभन्दा अझै बढी तपाईले केही बुझ्नुभएको छ भने कृपया तपाईको सुझाव कमेन्ट्स बक्समा छोडेर जानुहोला, ताकि अर्को भिडियोमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद। जय माता दी।
तो इस टाइम डोली में बैठ चुके हैं, तो बहुत ही मज़ेदार सीन था भाई ये भी पुराने कल्चर के हिसाब से यहाँ पर।
यसरी छ।
बढ़ता हुआ हमें दिखता हुआ इधर भी काफ़ी आग के बड़े बड़े लम्बे बढ़ते हुए।